विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्।
गणतन्त्र कसैले बचाइरहेको छ नि? कुलमान घिसिङले बचाइरहेको छ अहिले।
यो रवि लामिछानेमाथि एउटा आरोप लाएर अहिले जेल फेरि हिजो अस्ति लग्यो नि, त्यो अन्याय हो।
करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने मान्छेहरू खुलेआम हिँडिरहेको छ होइन। अझै रवि लामिछानेज्यू जस्तै नयाँ नयाँ पार्टीहरूको चाहिँ जन्म हुनुपर्छ, ताकि अहिलेको जुन यो पुरानो पार्टीहरूलाई हराउनको लागि के अहिले त्यही ठाउँमा
राज्यको लागि योग्य मान्छेहरू खेलाउन भइरहेछ कि।
खेलाउन भइरहेको त्यो यसो त रवि लामिछानेज्यू आफै उदाहरण हुन्छ। गणतन्त्रमा उत्पादन भएको जति पनि नयाँ फुलहरू छ त्यसलाई चाहिँ निमोटेर फाल्ने काम भइरहेको छ र कसले गरेको छ भन्दा गणतन्त्रको मालिकले गरिरहेको छ। गणतन्त्रमा जे पनि हुन्छ भाइ। अहिले म बोल्दा बोल्दै प्याक्क म यहाँ के हुन्छ नि थाहा छैन होइन।
यो 22 अरब खानु नपाएर यो कुलमान सरलाई निकालेको हो। घुसखोरीहरूलाई राखिरहेछ, इमान्दारी र सत्यहरूलाई चाहिँ निकालिरहेछ क्या अहिले।
तामाङको छोरा भएको हुनाले उहाँले एउटा निलम्बित गरेको, एउटा अपमानित ढङ्गले निलम्बित भन्ने कुरा छ। यसमा हामी घोर भर्सना गर्दछौँ, घोर विरोध गर्दछौँ।
शिक्षामा, स्वास्थ्यमा होइन, जति पनि क्षेत्र छ यसको जुन व्यथिति अन्त्य भयो भने हामी we can survive here.
भोलिको दिनमा कुलमान घिसिङलाई एउटा प्राधिकरणको जुन कार्यकारी निर्देशक होइन, देशकै निर्देशक बन्न हामी हेर्न चाहन्छौँ र त्यसैको लागि हामी पहल गरिरहेका छौँ।
आफ्नो अस्तित्वको लागि हामी चाहिँ जुन हाम्रै हामी तामाङ जो कुलमान घिसिङजी हुनुहुन्छ, अब तामाङै वर्गमा पर्ने भए भएर चाहिँ उहाँहरू चाहिँ आज कति लाख तामाङ हुन्छ यहाँ तपाईँहरूको?
पुरै होला, धेरै होला, धेरै हुनुहुन्छ बहिनी यसको लागि।
धेरै हुनुहुन्छ होइन, धेरै लाखौँ तामाङ चाहिँ आज यहाँ माइती घर, अब माइती घरसम्म जाने होइन हामी हिँडेर।
अब हामी
हामी चाहिँ सपोर्ट गर्नको लागि जुन देशले अन्याय गरिरहेको छ जातको हिसाबले नजाउँ, तर उहाँहरू आउनु भएको चाहिँ जातैको हिसाबले पनि आउनु भएको हो नि त। त्यो त
होइन, हामी चाहिँ हाम्रो देशको लागि है, कुलमान घिसिङको लागि हामी आएको यो ठाउँमा होइन।
जस्तो कुलमान घिसिङमाथि अत्याचारै भएको हो दिदी।
अत्याचार भएको उहाँ जो राज्यको लागि केही गर्छु भन्ने जति पनि रवि लामिछानेज्यू हुनुहुन्छ, जति पनि कुलमान घिसिङ हुनुहुन्छ, जति पनि नयाँ नयाँ उसलाई चाहिँ गणतन्त्रमा उत्पादन भएको जति पनि नयाँ फुलहरू छ त्यसलाई चाहिँ निमोटेर फाल्ने काम भइरहेको छ र कसले गरेको छ भन्दा गणतन्त्रको मालिकले गरिरहेको छ। आफै गणतन्त्रमा जन्मिएर आफै यही तन्त्रमा टेकेर माथि पुगेर चाहिँ यो जुन व्यवस्थाले चाहिँ यो अवस्था यस्तो सिर्जना गरिरहेको छ, उहाँहरूको जो सरकार हुन्छ उहाँहरू चाहिँ जिम्मेवार हुनुपर्छ यो कुरामा चाहिँ।
जस्तो अब कुलमानकै कुरा गर्ने हो भने पनि अहिले नयाँ कार्यकारी आएर होइन, उहाँले त लगभग अब स्यालेरी नै लिने बेला भइसक्यो, के अब सम्भव छ त?
हजुर, अब भइरहेछ भाइ, यो चाहिँ गणतन्त्रमा जे पनि हुन्छ भन्ने कुरा त अस्ति यत्रो हामीले राजा चाहिँदैन भनेर फालेको कुरा पनि ल्याउनलाई त जनताले आँट गरिरहेको, जे पनि हुनसक्छ यहाँ त, जे पनि हुनसक्छ, थाहा छैन यहाँ को कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन।
यो माथले अब के लाग्छ दिदी, कुलमान घिसिङलाई चाहिँ राजनीतिमा ल्याउनु पर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
त्यो त हामीले ल्याउने भन्दा नि उहाँको व्यक्तिगत कुरा हो।
तर उहाँले त आश्रय दिनुभएको छ नि त।
त्यो धेरै राम्रो कुरा हो, किनकि राजनीतिक हिसाबले उहाँ नआइकन चाहिँ कुनै मान्छे एउटा पदमा एउटा पोस्टमा गएर नगइकन त्यो परिवर्तन हुँदैन भन्ने कुरा उहाँ आफैले चाहिँ कार्यकारी पदमा बसेर नेपाललाई उज्यालो बनाउनु भयो नि, उहाँलाई थाहा छ नि त त्यो कुरा, त्यो परिवर्तनको कुरा त।
जस्तो दिदी भर्खरै मात्रै रवि लामिछाने पक्राउ पर्नु भएको छ, यो घटनालाई कसरी हेरिरहनु?
यो चाहिँ उहाँमाथि अन्याय भएको हो, अन्याय भएको हो। यहाँ धेरै धेरै त्यस्ता देशको व्यथितिहरू छ, देशमा भ्रष्टाचार गर्ने यति यति करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने मान्छेहरू खुलेआम हिँडिरहेको छ होइन। उहाँहरूलाई त्यो नगरेर चाहिँ जुन राज्यले उहाँमाथि दमन गर्न खोजेको, उहाँको जुन पार्टीलाई असर होस् भनेर अझै रवि लामिछानेज्यू जस्तै नयाँ नयाँ पार्टीहरूको चाहिँ जन्म हुनुपर्छ, ताकि अहिलेको जुन यो पुरानो पार्टीहरूलाई हराउनको लागि क्या त्यो चाहिँ हुनुपर्छ।
मानव अधिकार हनन भयो रवि लामिछानेलाई जुन किसिमले गरे भन्छन् नि,
हो, त्यो चाहिँ भएकै हो होइन। अब त्यसमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ छानबिन गर्नु जरुरत छ।
जस्तो दिदी त्यहाँनिर के पनि कुरा आइरहेछ भने होइन, अन्तिम इच्छाको कुराहरू पनि आइरहेछ, यो विषयमा चाहिँ तपाईँ धेरै बुझेको मान्छे के भन्नुहुन्छ?
मैले त केही भन्नु पर्दैन, गणतन्त्रमा जे पनि हुन्छ भाइ। अहिले म बोल्दा बोल्दै प्याक्क म यहाँ के हुन्छ नि थाहा छैन होइन, भनेपछि यस्तो अवस्थाको सिर्जना भइरहेको छ, यो चाहिँ बन्द हुनुपर्छ। कहाँबाट आइपुग्यो भाइ फेरि।
अब जस्तो यता अहिले नयाँ कार्यकारीको पनि कुरा आइरहेछ काठमाडौँ महानगरपालिकाको, जुन किसिमले अफिस तोडफोड गरेर छिराइयो, यसमा चाहिँ के भन्नु?
अब त्यो अफिस तोडफोड भएर नै होइन, त्यो अफिस तोडफोड गर्नु त नराम्रो हो, सार्वजनिक कुरा चाहिँ अब त्यसरी तोडफोड गर्नु त हुन्थेन, तर त्यो नगरे भए आज 3 महिनादेखि तलब नपाइरहेको जति चाहिँ कर्मचारी हुन्छ, सरसफाइ कर्मचारी होइन, उहाँ प्रशासनीय जो प्रमुख हुन्छ उहाँ त अहिले त रेडी हुनुभयो नि त त्यो तलब पास गर्नलाई होइन। राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, त्यो चाहिँ अब यस्तै रहेछ भनौँ न। अब केही नगए पाउनलाई केही चाहिँ अब त्यो हुँदो रहेछ।
एउटा के भन्छ कराएर हिँड्ने मान्छे र एउटा पदमा बसेर चाहिँ एउटा मान्छेले कति परिवर्तन गर्न सक्छ भन्ने कुरा त उहाँले होल नेपाल होल देशलाई चाहिँ तपाईँको के भन्छ उज्यालो बनाएर देखाउनु भएको छ। त्यो त पदको very necessary, he have to come in politics. उहाँ पोलिटिक्समा आउनु पर्यो र उहाँले चाहिँ एउटा कुनै पद लिएर होइन, जिम्मेवार पदमा लिएर गणतन्त्रलाई बचाउनु पर्यो। Because of गणतन्त्र कसैले बचाइरहेको छ नि, कुलमान घिसिङले बचाइरहेको छ अहिले।
होइन, उहाँको सङ्गठनमा, उहाँको नयाँ पार्टीमा तपाईँहरू पनि समर्थन रहन्छ?
हाम्रो समर्थन साथ समर्थन जहिले रहन्छ राम्रो काम गर्नेलाई, not only चाहिँ होइन कुलमान घिसिङ होइन, जसले गणतन्त्रको फुलहरूलाई जोगाउने कोसिस गरिरहनु भएको छ, फुल फक्रिरहेको छ, अझै निमट्ने काम भइरहेको छ सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट। यो व्यथिति, यो कुसंस्कार चाहिँ अन्त्य हुनु पर्यो भन्नु
होइन, तपाईँलाई जेल हाल्यो, रवि लामिछानेलाई जेल हाल्यो, बालेन शाहको ढोकै फोरेर कार्यकारी हुलायो, होइन, कुलमान घिसिङलाई लात हानेर निकाल्यो, के गर्दैछ सरकारले भन्नु त?
हो। हेर्नु त कति ऊ छ, कति कति के भन्छ विभेद छ, हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ नि। आफ्नो कार्यकर्ता आफ्नो कर्मचारीलाई चाहिँ ढोका फुटाएर चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ त्यो पदमा के भन्छ अरे कुर्सीमा बसाएको छ, कुर्सी फुस्क्यो भनेर। हेर्नु त कुलमानज्यूको त आफ्नो कुर्सी फुस्केको पनि थाहा छैन कहिले फुस्क्यो भनेर। अनि यहाँ छैन त विभेद छैन, व्यथिति छैन, कुसंस्कार। यो चाहिँ जति पनि यो के भन्छ यो व्यथिति छ, यो चाहिँ अन्त्य हुनु पर्यो। जुन यो भ्रष्टाचारको यो जड नै सरकार नै हो यो चाहिँ हो।
यो पेदितीको जड नै सरकार हो, सरकार हो।
तपाईँ पनि राजनीतिमा आउने सङ्केत हो अब?
एउटा व्यक्ति
हजुर, यति बोल्दैमा चाहिँ राजनीतिमा आइन्छ र भाइ?
हजुर पनि राजनीतिमा होइन, अब अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा एक्लै बढेर साध्य भएन, अब सङ्गठित रूपमा आउनु पर्यो भन्ने कुरा आयो।
आइँदैन नि। अन्यायको विरुद्धमा त सबैले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो। सङ्गठन त म सङ्गठन बनाउने विस्तार गर्ने कोसिसमै छु, किनकि नेपालमा जति पनि व्यथी छ त्यसको अन्त्य भयो भने हामी यहाँ बाँच्न सक्छौँ, हामी यही हावामा बस्न सक्छौँ, यही माटोमा बाँच्न सक्छौँ। जति पनि चाहिँ नेपाली नागरिकहरू जति पनि विदेशी भएको छ उहाँहरूको विदेश यात्रा बन्द हुन्छ र हामीले नेपालमै बसेर केही गर्न सक्छौँ। यदि यो समाजमा रहेको व्यथिति अन्त्य हुने हो भने हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा होइन, जति पनि क्षेत्र छ यसको जुन व्यथिति अन्त्य भयो भने हामी we can survive here होइन।
होइन, शिक्षकहरू सडकमा रोइरहेछन्, तपाईँको अगाडि देख्नुभयो त्यहाँनिर।
उहाँहरूको जायज मागहरू चाहिँ पुरा हुनु पर्यो। शिक्षकहरूज्यूहरूको पनि मेरो समर्थन छ फुल।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभयो एकजना गयो, एकजना अर्कोजना आउँदैमा रोइ कराई गर्नु पर्दैन भनेर भन्नुभयो, तिनलाई पहाड बनाउनु भयो अरे तपाईँहरूले, हो?
हजुर, उहाँहरूको अब उहाँहरूले के भन्नुभएपछि म जाँदिनँ होइन। जो शिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूको जति पनि माग बोकेर आउनु भएको छ होइन, जुन पुरानो होइन, पुरानो आजभन्दा कति वर्षको
होइन, कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा
पुरानो शिक्षा।
पुरानो शिक्षा पद्धति छ त्यसको अन्त्य हुनु पर्यो भनेर उहाँहरू आइरहनु भएको छ नि, उहाँहरूको माग त सुनिनु पर्यो नि।
होइन, विद्युत प्राधिकरणमा एकजना आए अर्कोजना गए, तिनलाई पहाड बनाउनु आवश्यक छैन भनेर भनिदिनु भयो प्रधानमन्त्रीज्यूले।
हो, त्यो आफ्नो मान्छे नभएपछि त त्यो भन्ने त्यही हो उहाँहरू। अहिले त्यही ठाउँमा खेलाउन भइरहेको त्यसो त रवि लामिछानेज्यू आफै उदाहरण हुनु।
राज्यको लागि योग्य मान्छेहरू खेलाउन भइरहेछ कि।
सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन्। तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नुहोस्, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नुहोला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत।
मन मस्तिष्कमा दर्ज भएर बसिरहेको छ। आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुँडिखेलमा झुन्डिन तयार छ। गल्ती गरेनौँ, एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने। मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ। यति मात्रै होइन, उ त्यो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ।
गयो आफै स्वयं रवि लामिछाने अस्ति पार्टी कार्यालय गएर उहाँहरूले मलाई मार्न तयार हुनुहुन्थ्यो। म मरेको भए यहाँ केही पनि हुनेवाला थिएन। किन मलाई सीपीआई मान्छे उठाएर रातारात लानु घर परिवारलाई पनि दिनु भएन, सूचना दिनु भएन, मेरो चाहिँ कानुनी सल्लाहकारलाई नै सूचना दिनु भएन भनेर उहाँहरूले भन्नुभयो नि। यहाँ झुट छ कि छैन? छैन नि, होइन? त्यसकारण अब यी भ्रष्टहरूलाई म अर्को चुनौती के दिन्छु भने यो देशमा बसेर कानुनका कुरा गर्ने यी कानुनविदहरू, यी भ्रष्टहरूलाई तपाईँहरूले कस्तो सल्लाह दिनुहुन्छ? यो देश बचाउने सल्लाह दिनुहोस्। यो यी नागरिक अहिले रोइरहेका छन्, आमासँग बच्चा छुटेको छ, श्रीमानसँग श्रीमती छुटेको छ, आफ्नो खेतीपातीमा उब्जनी हुँदैन। अब हेर्नुहोस्, तपाईँ हामी एउटा यो काम गरेर खाने मान्छेहरू जहिले पनि आएर हामी चाहिँ आन्दोलन गरिदिनु पर्ने, साँच्चै व्यक्तिलाई चाहिँ न्याय दियो भने चाहिँ कहिलेसम्म हामी आन्दोलन गर्ने? सिस्टममा जानु पर्दैन। यिनीहरूलाई त देश विदेश अन्तर्राष्ट्रिय स्तरमा पनि नालायक, पेन्डुलम, प्यारालाइज र फेलियर गभर्मेन्ट हो भन्ने कुरा त यिनीहरूलाई भनिसकेको छ नि।
अब तपाईँको त्यहाँ चाहिँ राष्ट्रिय जनता पार्टीका सदस्यज्यूहरू अथवा कार्यकर्ता भनौँ, उहाँहरूले के भन्नुभएको छ भने साँच्चीकै यो व्यवस्था नै गलत भयो, यो व्यवस्थाले नै हामीलाई नै आक्रमण गरिरह्यो, त्यसकारण अब जसले चाहिँ यो व्यवस्थाका विरुद्धमा आवाज उठाइरहेका छन् उहाँसँग हामीले कार्यगत एकता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सडकमा जानुपर्छ भनिरहनु भएको छ। यसमा अब 26 गते राप्रपाले पनि आन्दोलन थालेको छ व्यवस्था परिवर्तन, यसमा तपाईँहरूको कार्यगत एकता अथवा सहभागिता संलग्नता हुन्छ कि हुन्न?
यहाँहरूलाई अर्को कुरा प्रश्न पारिदिन्छु, कसैले त्यहाँ राजागादी देख्नुभयो? सबै राजतन्त्रको नाममा खोल ओढेका वादीहरू थिए, किनभने त्यहाँ पितर पितर होला, 10जना 10तिर मोडियो कि मोडिएन। त्यस कारणले यदि देशमा सही एजेन्डा ल्याएर देशको सिस्टमलाई अगाडि बढाउने हो, 25औँ वर्ष यो देशलाई राजतन्त्रमै ल्याउने हो कि गणतन्त्रलाई नै उन्नत गणतन्त्र बनाएर अगाडि लाने हो कि भन्ने खालका त कडा बहस गरेर फ्लोरमा चाहिँ बहस गर्नुपर्ने हुन्छ, एजेन्डाका विषय ल्याउनु पर्ने हुन्छ, उहाँहरूले पनि फ्लोरमा आउनुपर्ने हुन्छ, नागरिकसँग सरसल्लाह गर्नुपर्ने हुन्छ, विदहरूसँग सरसल्लाह गर्नुपर्ने हुन्छ। यत्तिकै को तन्त्र तपाईँलाई रिस उठ्यो तपाईँ एउटा तन्त्र हुने, अर्को रिस उठ्यो अर्को तन्त्र, यी सब गणतन्त्र भनेको एकदम ठिक हो। हेर्नुहोस्, तर यो गणतन्त्रलाई मिसयुज गरेर यसलाई चाहिँ बदनाम गरेर अहिले बनेका टाइसुटेहरू छन् नि, यिनीहरूले गर्दा गणतन्त्र बदनाम भएको र राजतन्त्रवादीको आस्थालाई पनि हामी केही भन्न चाहँदैनौँ। कसैले हो म राजा नै ठिक हो, राज संस्था त चाहिन्छ भनेर एउटा सेरेमोनियल किङ त चाहिन्छ, कम्तीमा देशमा चाहिँ शान्ति सुरक्षा त थियो भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो। तर एजेन्डा देशका लागि हुनुपर्छ, तपाईँ वादका लागि होइन। जुनसुकै वाद ल्याउनुहोस्, हुनेवाला केही पनि छैन। जब देशमा सही एजेन्डा ल्याएर त्यसलाई पालना गरेर त्यसलाई अगाडि।
बढाउन सक्यो भने मात्रै यो देश र जनता बन्छन्, होइन भने यस्ता यी वादसँग हामी पछि पनि लाग्दैन। सहकार्य केमा हुन्छ भने यो देश बनाउनुमा हुन्छ, चाहे त्यो कसैका विमति हुन् चाहे कसैका सहमति हुन्, हामी त्यसका पछि लाग्दैनौँ। यो देश बनाउने सही खाका र एजेन्डा कसैले ल्याउँछ भने हामी सहकार्य गर्न पनि तयार छौँ। त्यो कुनै वादसँग हामीलाई यो वाद आयो ऊ वाद आयो होइन, यो देश बचाउनका लागि यी लेनडुप्लेहरूभन्दा फरक हुनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने हामीलाई विश्वास भयो भने आम नागरिक सरह सहकार्य गर्न सकिन्छ, यसमा दुई मत छैन।
अब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, त्यसै पनि रासोपा आइसकेपछि अब यो देशमा केही समृद्धि आउँछ भन्ने धेरैको अड्कलबाजी थियो। अब चाहिँ यो देश के भयो भने आन्दोलन र आन्दोलनकारीको देश भनेर पहिचान बनाउने जस्तो देखियो। यसमा तपाईँ के भन्नुहुन्छ?
2047देखि काण्डै काण्डमा डुबेका एमाले र काङ्ग्रेसका अग्रज व्यक्तित्वहरू, उहाँहरू पनि समाजकै व्यक्तिहरू हो, छोराछोरीकै बाबुआमाहरू हो, आज आएर भ्रष्टाचारमा लिप्त हुँदा यो हो लोकतन्त्र आयो। अब एउटा चाहिँ नयाँ आशा बोकेको अल्टरनेटिभ पार्टी, युवाहरूलाई समेट्ने, दुखी गरिब लक्षित वर्गहरूको आवाज उठाउनुपर्छ, अन्यायका विरुद्धमा लड्नुपर्छ, न्यायको खोजी गर्नुपर्छ, न्यायलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने खालको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको थिम थियो, छ पनि। र यो यहाँहरूले छर्लङ्ग बुझ्नुपर्छ। र आम नागरिकहरूलाई तपाईँहरूका माध्यमबाट म के भन्न चाहन्छु भने जब जब राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरू चाहिँ संसद भवनमा प्रवेश गरेपछि कोही उगेर बस्ने, कोही राल काटेर बस्ने र्यालीहरू, कोही निदाएर बस्नेहरूलाई अहिले चाहिँ झड्का लागेको छ। उहाँहरूसँग न कुनै पार्लियामेन्टमा बोल्ने कुनै उहाँहरूसँग शब्दै छैनन्, उहाँहरूसँग शीर्षकै छैन, किन यो देशको बारेमा उहाँहरूलाई केही थाहा छैन। छोराछोरी अमेरिका युरोप सम्पन्न साल देशमा पठाएर उहाँहरू पैसा चाहिँ पठाएर खाएका र यो देश लुटेको भए केही छैन। 21 जना सांसदहरूले डेटा वाइज कुरा यो देशका लागि चाहिँ एजेन्डाहरू ल्याइरहेको कारणले र 47 सालदेखिका काण्डै काण्डहरू चाहिँ देखिहाल्नुभयो त। आदरणीय डाक्टर स्वर्णिम वाग्लेले चाहिँ हरेक काण्डका अस्ति चाहिँ पर्दाफास गर्ने बित्तिकै अख्तियारमा गद्दा पर्यो भन्ने सुन्नुभयो यहाँहरूले होइन? अब हाम्रा 21 जना सांसदले यो देशमा फलानु मितिदेखि फलानुसम्म लुट्ने लुटेर यी रहेछन् भनेपछि यिनीहरूको अहिले पोल खुल्यो।
जाने जाने आक्रमण गर्यो भनेर।